बच्चे को तो अच्छा से ध्यान देखो, मास्क तो पहन दो सब कम से कम।
अरे मास्क लेके आया था, चार लेके आया था सबके लिए, कोई पहनता नहीं।
बहुत डेंजर है। सैनिटाइजर लेके आया क्या? वो भी लगाने का है सैनिटाइजर।
नहीं, हम लोग दुकान से
बहुत डेंजर है।
ओए 200 रुपया में
अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिरपाली न्युज च्यानल। हामीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेललाई पनि थिच्नुहोस् अनि अलमा पनि थिच्नुहोस्। त्यसै गरी हामीलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोस्। नोभेल 19 अथवा कोरोना भाइरस अहिले सारा संसारलाई नै हल्लाइरहेको छ। भारतको पछिल्लो समयको अपडेटमा तपाईँहरूलाई गराउन गइरहेको छु। मैले ठ्याक्कै मुम्बईबाट तपाईँलाई यो भिडियो साथै अपडेट गराउन गइरहेको छु। कोरोना भाइरसको प्रभाव चाहिँ अहिले पुरै भारतभरि नै परिरहेको छ। यहाँका सम्पूर्ण ट्रेन अनि हवाई मार्गहरू सबै बन्द गरिएको छ भारत सरकारद्वारा। यहाँको सम्पूर्ण जनजीवनहरू कष्टकर बन्दै गइरहेको छ। सबै कामहरू ठप्प छन्, अफिस कार्यालय पनि ठप्पै छन्। यहाँको पछिल्लो समयको अपडेट म तपाईँहरूलाई गराउन भिडियोमा देखाउन गइरहेको छु। भारत सरकारले यो कोरोना भाइरसको रोकथामको लागि सम्पूर्ण यहाँका नागरिकहरूलाई चाहिँ घरदेखि बाहिर ननिस्किन हुन आग्रह गरेको छ। मार्च 22 तारिकको दिन चाहिँ सम्पूर्णलाई अपिल गरेको थियो र त्यो दिन बाहेक अरू दिनमा पनि उसले अपिल गरेको छ। तर मार्च 22 तारिक कोही पनि निस्किनु भएको थिएन, यहाँका स्थानीयहरू निस्किएका थिएनन्। अनि अहिले पछिल्लो दिन हो यो। यो दिनमा चाहिँ हल्का अत्यावश्यक सरसामानहरू खरिद्नको निम्ति र इमर्जेन्सी कामको निम्ति यहाँका सर्वसाधारणहरू हल्का रूपमा निस्किरहेको चाहिँ पाइन्छ। यहाँका प्रेस अथवा पत्रकारहरू र पुलिसहरू चाहिँ हल्का निस्किरहेको पाइन्छ। खासै यो जुन मैले देखाइरहेको छु यो रोडहरूमा अरू बेला एकदमै मान्छेहरू हुन्छन्। आजभोलि हेर्नुहोस् यो सुनसान अवस्थामा छ, रोड पुरै खाली देखिरहनु भएको छ तपाईँहरूले। अनि यता यो पार्किङतिर पनि यो पनि एकदम सुनसान अवस्थामा रहेको छ। यहाँ पनि मान्छेहरूको चहलपहल एकदमै ठप्प छ है। तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो भाइरस चाहिँ अहिले विश्वभर नै फैलिरहेको छ र पछिल्लो समय अहिले नेपालमा के हुँदैछ त्यति खासै छैन भन्ने कुरा छ। तैपनि एकदम सतर्कता अपनाउन चाहिँ हामीले अपनाउनु पर्दछ, त्यो चाहिँ एकदम जरुरी छ है। यो लापरवाहीले पनि हुने रहेछ यसो बुझ्दाखेरि। खास अहिले चिनमा पछिल्लो समय नयाँ बिरामी चाहिँ फेला पर्न सकेको छैन। त्यहाँ किन फेला पर्न सकेको छैन भन्दाखेरि त्यहाँका नागरिकहरूले सरकारले दिएका सबै कुराहरूलाई आज्ञा पालन गरेर उनीहरूले चाहिँ त्यहाँको गभर्मेन्टका सूचनाहरू चाहिँ उनीहरूले सुनेर सही तरिकाले चाहिँ गर्न सकेका थिए। पछिल्लो समय यो चाहिँ एकदमै नाजुक हो है। यो भाइरसले गर्दा सबै कामहरू कष्टकर। हेर्नुहोस् यो सटरहरू पनि सबै बन्द छन्। हेर्नुहोस् मुम्बई जस्तो ठाउँ यति बिजी हुने ठाउँ, हेर्नुहोस् सम्पूर्ण सटरहरू एकदमै बन्द छन्, एकदमै प्रभाव परिरहेको छ। ट्रेनहरू सबै बन्द छन्। हेर्नुहोस् यस्तो भइरहेको छ। हामीले सतर्कता अपनाउनु पर्नेछ। यो भिडियो हेरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै सतर्कता अपनाउनु होला भन्न चाहन्छु है त।